नमस्कार, तपाई कुनै पनि अफिसमा काम गर्नुहुन्छ भने तपाईले गुगल सिट चलाउन जान्नै पर्ने हुन्छ। गुगल सिटका धेरैवटा फाइदाहरू रहेका छन्, त्यो मध्येको एउटा महत्त्वपूर्ण फाइदा मैले आजको यो भिडियोमा बताउने छु। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण यसलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला। मसँग यहाँनिर देख्न सक्नुहुनेछ केही डाटाहरू रहेका छन्, विद्यार्थीका विवरणहरू चाहिँ यहाँनिर रहेका छन्। यो चाहिँ मैले इमेजबाट चाहिँ डाउनलोड गरेको हुँ। विद्यालयको जुन इमेज हुन्छ, इमेजमा तपाईँ म्यानेज इक्जामभित्र कन्ट्रोल सिटमा जानुभयो भने तपाईँले साल र कक्षा राखेर यहाँ लोड गरेर तपाईँले चाहिँ यो नामहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, विद्यार्थीका सम्पूर्ण विवरण प्राप्त गर्न सक्नुहुन्छ। यसलाई तपाईँले यहाँबाट चाहिँ एक्सपोर्ट गरेर तपाईँले एक्सेलमा ल्याउन सक्नुहुनेछ। अब मलाई चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि यहाँ जति पनि नामहरू छन् यी नामहरू चाहिँ यहाँनिर इङ्ग्लिसमा लेखिएका छन्। यी नामहरूलाई मलाई नेपालीमा बनाउनु पर्नेछ। यो मैले एक एक गरेर गर्न थालेँ भने यहाँनिर धेरै नै झन्झटिलो हुन्छ। मैले यी सबै नामहरू एक एक गरेर गराउन सक्ने अवस्था चाहिँ छैन। अब यी नामहरू इङ्ग्लिसबाट नेपालीमा गराउनको लागि हामीले गुगल सिटकै सहारा लिनुपर्ने हुन्छ। त्यसबाट हामीले एकदमै राम्रो तरिकाले चाहिँ गराउन सकिन्छ। त्यसको लागि तपाईँ चाहिँ सुरुमा गुगल सिट ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरलाई तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यतातिर साइडमा आउनुभयो भने यहाँनिर तपाईँको कुनै पनि जिमेल एकाउन्टद्वारा यो चाहिँ लगइन हुनुपर्छ। यदि लगइन छैन भने लगइन गर्नुहोला। मेरो चाहिँ यहाँनिर लगइन छ, जिमेलद्वारा लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो गुगल एप्स लेखेको 9 डट चाहिँ यहाँनिर रहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने गुगलका जति पनि एप्लिकेसनहरू छन् ती सबै एपहरू चाहिँ यहाँनिर यसरी देखिन्छन्। अब यी एपहरू मध्येको एउटा यहाँनिर रहेको छ सिट्स लेखेको। यो सिट्स लेखेको जुन छ यसमा तपाईँले क्लिक गर्नुहोला। अब यो क्लिक गरिसकेपछि तपाईँ गुगल सिटमा चाहिँ आउनुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँका जति पनि एक्टिभिटिजहरू छन् ती एक्टिभिटिजहरू यहाँनिर यसले चाहिँ देखाइदिन्छ। अब ब्ल्याङ्क स्प्रेडसिट भन्ने जुन रहेको छ यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सुरुमा म चाहिँ यसमा क्लिक गर्छु। अब यो गुगल सिट पनि एक्सेल जस्तै हुन्छ। एक्सेल तपाईँले चलाउनु भएको छ भने गुगल सिट चलाउन एकदमै सहज हुन्छ। यदि तपाईँलाई एक्सेल चलाउन आउँदैन भने एक्सेल सम्बन्धी 5वटा महत्त्वपूर्ण भिडियोहरू मैले चाहिँ यो च्यानलमा अपलोड गरिसकेको छु। ती भिडियोहरू अवश्य पनि हेर्नुहोला, धेरैजनाले हेरिसक्नु भएको छ। ती भिडियो हेरेर तपाईँले एक्सेल र गुगल सिटको अवधारणा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सुरुदेखि अन्तिमसम्म सबै कुरा मैले त्यो भिडियोमा सिकाएको छु। अब गुगल सिट ओपन गरिसकेपछि तपाईँले त्यही फाइललाई यहाँनिर ल्याउनु पर्ने हुन्छ जुन फाइलमा हामीले चाहिँ विद्यार्थीको नामहरू चाहिँ एक्सेलमा डाउनलोड गरेका छौँ। अब त्यो एक्सेल फाइललाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ फाइलमा जानुहोला। फाइलमा गएर यहाँनिर ओपन लेखेको जुन छ ओपनमा तपाईँले क्लिक गर्नुहोला र यहाँनिर तपाईँ अपलोडमा जानुहोला। यतापट्टि अपलोडमा तपाईँ जानुहोला। यहाँबाट तपाईँले ब्राउज गरिदिनु होला र तपाईँको त्यो जुन इमेजबाट डाउनलोड गरेको रहेको छ यो चाहिँ यहाँ रहेको छ डाउनलोड्समा मेरो चाहिँ यो यसलाई यो फाइललाई सेलेक्ट गर्नुहोला। यहाँबाट तपाईँले ओपन गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ मैले एक्सेलमा डाउनलोड गरेको विद्यार्थीको नामावली थियो, त्यो नामावली चाहिँ त्यो विवरण चाहिँ यहाँनिर यसरी आएको छ। अब यहाँ अरू केही गर्नु पर्दैन। तपाईँले चाहिँ जुन यहाँनिर क्लिक गर्नुभयो भने यो जुन रहेको छ यो कोलम चाहिँ सबै यसरी चाहिँ सेलेक्ट हुन्छ। सेलेक्ट भइसकेपछि तपाईँले यही कोलममा राइट क्लिक गर्नुहोला र यहाँनिर इन्सर्ट कोलम लेफ्ट भन्ने जुन रहेको छ यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने एउटा खाली कोलम चाहिँ यहाँनिर आउँछ। अब यो खाली कोलम आएपछि अब यो जुन विद्यार्थीको नाम यहाँनिर इङ्ग्लिसमा लेखेको छ यसलाई हामीले चाहिँ नेपालीमा गराउनु पर्नेछ। अब अलि पहिलासम्म चाहिँ यो नेपाली गराउने क्रम चाहिँ यसले धेरै त्रुटि गर्थ्यो, तर अहिले चाहिँ गुगलले यसलाई अपडेट गरेको छ र एकदमै राम्रो तरिकाले चाहिँ यसले चाहिँ काम गर्छ। यसबाट फाइदा साँच्चै नै लिन सकिन्छ। अब यो इङ्ग्लिसलाई नेपाली गराउनको लागि यहाँनिर तपाईँले एउटा फर्मुला लगाउनु पर्ने हुन्छ। यहाँ तपाईँले बराबर लगाउनु होला। बराबर लगाइसकेपछि गुगल ट्रान्सलेट यहाँनिर देख्न सक्नुहुन्छ। गुगल GOO लेख्दा बित्तिकै गुगल ट्रान्सलेट भन्ने यहाँनिर आइसकेको छ। तपाईँले यसैमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि यहाँनिर सिन्टेक्स देखाएको छ, के पछि के गर्ने भनेर यहाँनिर बताइरहेको छ। अब सुरुमा यहाँनिर टेक्स्टमा चाहिँ यसले चाहिँ यहाँनिर बोल्ड गरिरहेको छ। अब टेक्स्ट भनेको हामीलाई यो टेक्स्टबाट चाहिँ ट्रान्सलेट गर्नु छ, त्यो कारणले गर्दा यो टेक्स्टलाई चाहिँ तपाईँले यहाँनिर क्लिक गरिदिनु होला। अब क्लिक गरेपछि यो सुरुको नामलाई क्लिक गरेपछि अब तपाईँले कमा लगाइदिनु होला। कमा लगाइसकेपछि सोर्स ल्याङ्ग्वेज, यो जुन टेक्स्ट छ यो टेक्स्ट चाहिँ केमा रहेको छ भन्दा इङ्ग्लिसमा रहेको छ। इङ्ग्लिसमा भएको कारणले गर्दा तपाईँले यो इन्भर्टेड कमाभित्र EN लेखिदिनु होला। इन्भर्टेड कमाभित्र EN लेखिदिनु होला, किनकि हाम्रो यो जुन नाम रहेको छ अहिले यो चाहिँ इङ्ग्लिसमा रहेको छ, त्यो भएर EN लेखिदिनु होला। र तपाईँले चाहिँ अब कमा लगाइदिनु होला। कमा लगाइसकेपछि अब टार्गेट ल्याङ्ग्वेज भनेको छ, कुन ल्याङ्ग्वेजमा तपाईँले ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। इन्भर्टेड कमालाई ओपन गर्नुहोला। र नेपालीको लागि NE नेपालीको लागि दुईवटा जुन अक्षर हुन्छ त्यो अक्षर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। एनई नेपालीको लागि रहेको छ। तपाईँले इन्भर्टेड कमा क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि हाम्रो यो जुन फर्मुला रहेको छ यो फर्मुला चाहिँ कम्प्लिट भएको छ। अब तपाईँले ब्राकेटलाई क्लोज गरिदिनुहोस् र तपाईँले इन्टर गर्नुभयो भने अब यहाँनिर देख्न सक्नुहुन्छ आकृति अर्याल एकदमै राम्रो तरिकाले चाहिँ यसले यहाँनिर गरिरहेको छ। अब यसलाई चाहिँ तपाईँले यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ, तलैसम्म ड्र्याग गरिदिनु होला। यसरी चाहिँ ड्र्याग गरिदिनु होला। यसरी ड्र्याग गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो लोडिङ भइरहेको छ र यो सबै यसले चाहिँ यहाँनिर ट्रान्सलेट गरिदिनेछ, नेपालीमा बनाइदिनेछ अङ्ग्रेजी नामावलीलाई। र यहाँनिर देख्न सक्नुहुन्छ यो यसले एकदमै राम्रो तरिकाले गरेको छ। जस्तो आश्रय उप्रेती आविष्कार यहाँनिर थोरै बिगारेको छ, यहाँनिर थोरै हाम्रो स्पेलिङमा पनि थोरै मिस्टेक भएर हुनसक्छ, यहाँनिर थोरै बिगारिदिन्छ कताकति, नत्र प्रायःजसो चाहिँ एकदमै राम्रो दिन्छ यसले, प्रायःजसो एकदमै राम्रो हुन्छ। जस्तै कुनै कुनै ठाउँमा जस्तै अशोक बहादुर राणा हुने ठाउँमा राणा बनाइदिएको छ, यो राणा हुने ठाउँमा राणा बनाइदिएको छ। कतिपय ठाउँहरू यहाँनिर बिगारेको छ, तिनै बिगारेका कुराहरू मात्रै तपाईँले सच्याइदिए हुन्छ। तपाईँको धेरै काम चाहिँ यसले चाहिँ धेरै समय चाहिँ यसले बचाइदिनेछ। धेरै नामहरू एकदमै राम्रो आएको छ। पहिला पहिला चाहिँ एकदमै धेरै त्रुटिहरू देखिन्थ्यो, अहिले त्यति धेरै त्रुटिहरू यसमा छैनन्। देख्न सक्नुहुनेछ यहाँनिर जति पनि नामहरू छन् यी नामहरू बिगारेको छैन, यसले एकदमै राम्रो तरिकाले नै गरेको छ। कतिपय चाहिँ अब बिग्रि नै हाल्छ, त्यो मान्छेले यत्तिकै ट्रान्सलेट गर्दा नै बिग्रिन सक्छ, तर यहाँनिर त्यस्तो बिग्रेको त्यति धेरै बिग्रेको छैन। यहाँनिर 100वटामा तपाईँको 5-7वटा यसले बिगार्ला, त्योभन्दा धेरै चाहिँ यसले बिगार्दैन। अब तपाईँ यहाँनिर यो भइसकेपछि अब यसमा आउनुहोला। यसमा आएर यसमा पनि तपाईँले यहाँनिर राइट क्लिक गरेर यसलाई पनि तपाईँले इन्सर्ट कोलुम लेफ्ट गरिदिनु होला। यहाँनिर एउटा आयो र अरू केही गर्नु पर्दैन। यही यहाँनिर जुन हामीले फर्मुला लगाएका छौँ यही फर्मुलालाई तपाईँले कन्ट्रोल सी गरेर यहाँनिर कपी गर्नुहोस्। अब यहाँनिर लिएर गएर कन्ट्रोल भी गरिदिनुहोस्। कन्ट्रोल भी गरेपछि अब देख्न सक्नुहुन्छ यहाँनिर ढोलराज अर्याल एकदमै सही तरिकाले चाहिँ यसले ट्रान्सलेट गरिरहेको छ। साँच्चै नै फाइदा लिन सक्नुहुनेछ तपाईँले यो गुगल सिट्सबाट यो कामको लागि। र यसलाई तपाईँले यसरी चाहिँ ड्र्याग गरिदिनु होला तलैसम्म। अब यता पनि तपाईँले गराउन सक्नुहुन्छ, त्यसको लागि तपाईँले यसैलाई यहाँनिर जुन रहेको छ यही फर्मुला कन्ट्रोल सी गर्नुहोस्, यही फर्मुलालाई लिएर गएर कन्ट्रोल भी गरिदिनुहोस्। अब यहाँनिर पनि यसले यी जमुना पाण्डे अर्याल एकदमै सही तरिकाले शुद्ध पनि लेखेको छ, शुद्ध पनि लेखेको छ, सही तरिकाले लेखेको छ। अब तपाईँले यसैलाई चाहिँ यसरी ड्र्याग गरिदिनु होला तलैसम्म। र अब यसरी चाहिँ तपाईँले ट्रान्सलेट गरिसकेपछि अब यसलाई डाउनलोड पनि गर्नुपर्ने हुन्छ एक्सेलमा। एक्सेलमा डाउनलोड गर्नको लागि तपाईँ फाइल लेखेको यहाँ जुन रहेको छ फाइलमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर डाउनलोड लेखेको छ, डाउनलोडमा तपाईँ जानुहोला। यहाँनिर माइक्रोसफ्ट एक्सेल लेखेको छ, माइक्रोसफ्ट एक्सेलमा तपाईँले डाउनलोड गर्ने हो भने यसमा तपाईँले क्लिक गर्दा बित्तिकै चाहिँ यो अब चाहिँ यो डाउनलोड भइहाल्छ। एकदमै छोटो समयमा यो डाउनलोड भइहाल्छ। तपाईँले एक्सेलमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको जुन यहाँनिर रहेको छ यो चाहिँ अब एक्सेलमा आइसकेको छ। अब यहाँनिर एक्सेलमा ल्याउँदाखेरि एउटा समस्या चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर आकृति अर्यालमा जुन हामीले वहाँनिर फर्मुला लगाएका छौँ त्यो फर्मुलासहित यहाँनिर चाहिँ यो तरिकाले आएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यो फर्मुलासहित आएको छ। अब यो फर्मुलाले तपाईँलाई दुःख दिन पनि सक्छ कपी पेस्ट गर्दा कहिलेकाहीँ, त्यसको लागि तपाईँको एकदमै सजिलो रहेको छ। कन्ट्रोल सिफ्ट र डाउन एरो यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले तलैसम्म चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। र तपाईँले यसैलाई कपी गर्नुहोला, कन्ट्रोल सी गर्नुहोला र अब तपाईँ यसैमा यहाँनिर सुरुको सेलमा तपाईँले क्लिक गर्नुहोला र तपाईँ पेस्टमा जानुहोला। पेस्टमा गएर चाहिँ तपाईँले यहाँबाट भ्यालु पेस्ट गरिदिनु होला, यहीँ पेस्ट गर्नुहोला, यहीँबाट कपी गर्नुहोस्, यहीँ पेस्ट गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यी आकृति अर्याल अहिले चाहिँ अरू सबै हटेर त्यति मात्रै रहेको छ। यसलाई तपाईँले एकपटक आफैले गरेर हेर्नुहोला, तपाईँ एकदमै सन्तुष्ट हुनुहुनेछ। अलि पहिला चाहिँ यसले धेरै त्रुटि गर्थ्यो, अहिले त्रुटिहरू यहाँनिर केही पनि देखेको छैन। 100वटामा 5-7वटा त्रुटि भनेको केही पनि होइन। अब यो एकदमै सही तरिकाले चाहिँ तपाईँले फाइदा लिन सक्नुहुनेछ। तपाईँलाई एक्सेल सिक्न मन छ भने एक्सेल सम्बन्धी कोर्स चाहिँ यो च्यानलमा अलरेडी रहेको छ, त्यो कोर्स चाहिँ तपाईँले लिनुहोला। गुगल सिट सम्बन्धी कोर्स पनि मैले केही समयपछि ल्याउनेछु। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। र आजको लागि मैले यति नै गरेँ। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।